प्रारम्भ गरेकोमा विघ्न बाधाहरू सबै प्रशान्त भएर इच्छार्थ श्री वृद्धि भई मनोरथ सिद्ध भई शुभ कल्याण। विशेष आजको यो महान कार्यक्रममा अतुल्य सुभाष घिसिङज्यूको 89औं जन्म जयन्तीमा का भनौँ यहाँनिर उपस्थित नभए तापनि हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका माननीय अध्यक्ष श्रीमान मन घिसिङज्यूलाई सम्बोधनमा राखेर अनि सम्पूर्ण जो जति पनि आज यहाँनिर यो असार महिनामा हो, यो प्रकृतिले दिएको महत्त्वपूर्ण क्षण हो र यो असार महिनामा पानी नपरे कहिले कुन महिनामा पर्ने र हाम्रो धान खेती नउब्जे हामी त भोको रहने भनेर ऋतु विराज आज ऋतुराजको रूपमा यो वर्षा ऋतुको रूपमा आज हामी भेला भएर कुनै अतुल्य सुभाष घिसिङज्यूप्रति उहाँले गरेका कर्म, उहाँ को थिए भन्ने कुरोभित्र हामीलाई आज यहाँनिर आमन्त्रण गरिएको छ र यो हाम्रो सौभाग्य हो। आज देखेकै अनुहारहरू अनि नदेखेका अनुहारहरू आज एकै दिनमै फेरि फेरि देख्नु पाउनु यो पनि सौभाग्य हो। यो पनि उनै अतुल्य सुभाष घिसिङज्यूको 22 जुन 1936 को दिनलाई हामीले मान्नुपर्छ। र विशेष गरेर मेरो भन्नुपर्ने केही छैन र सम्पूर्णमा पहिल्यैबाट एउटा अभिवादन जनाउन चाहन्छु र सबै कुरोहरू हाम्रा वाइ लामाज्यूले सबैलाई सम्बोधन गरिसक्नु भएको छ। र विशेष गरेर आफूले भन्नुपर्दाखेरि गोर्खा जातिको श्रीतेज, लेखक, कवि, साहित्यकार, निर्भीक गोर्खा सिपाही, स्वाभिमानी, हरियो झण्डाका जनक, प्राणभन्दा प्यारो गोर्खाल्यान्ड नामाकरण घोषणाकर्ता, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको संस्थापक अध्यक्ष र झुक्दै नझुक्ने गोर्खाको छोरा, इमान्दारी राष्ट्रभक्त शेरप दोर्जे प्रज्ञा वज्र अतुल्य सुभाष घिसिङज्यूप्रति 900औं जन्म जयन्तीको पावन उपलक्ष्यमा हृदयको अन्तर्तहबाट श्रद्धापूर्वक साष्टाङ्ग दण्डवत गर्दछु। र विशेष गरेर आज उहाँको जन्मदिन भनेर भनिन्छ र उहाँको जन्मदिनलाई म विशेष गरेर एउटा बर्थडे के हो भनेर यो प्रश्न एउटा बीबीसी वर्ल्डको एउटा प्रोग्राममा विश्वको तमाम भिआइपीको उपस्थितिमा सोधिएको थियो र जसको सबैभन्दा राम्रो जवाब डाक्टर एपीजे अब्दुल कलाम, माननीय पूर्व राष्ट्रपति भारत रत्नले सम्मानित अनि वैज्ञानिकले दिनुभएको थियो। उहाँले भन्नुभयो, बर्थडे तपाईँको जीवनको एकमात्र त्यो दिन हो जब तपाईँ रोएको आवाजमा तपाईँको आमा मुस्कुराउनु भएको थियो र त्यस पश्चात फेरि यस्तो दिन कहिले पनि आउँदैन जबकि छोरा रुँदा आमा मुस्कुराउने भनेर। हामीले मैले बोध गरेकोमा चाहिँ अति करुणामय आमा कौशिला तामाङले जब सुभाष घिसिङ जन्मिँदाखेरि साँच्चै नै उहाँको रोदन हुँदाखेरि आमा मुस्कुराएको थियो भन्ने मैले चाहिँ अनुभूति गरेको राखेँ। र त्यसै गर्दाखेरि उहाँको जन्म जयन्ती चाहिँ कसरी चाहिँ मनाउने प्रारम्भ भयो भन्ने कुरोलाई विशेष गरेर एउटा सबैको जानकारीको लागि चाहिँ मैले पनि यहाँनिर केही राख्न चाहेको हो। गोर्खापिता शेरप दोर्जे प्रज्ञा वज्र अतुल्य सुभाष घिसिङज्यू सीताको क्षणिक भेट स्मृतिमा कोरिएको प्राणभन्दा प्यारो गोर्खाल्यान्ड आन्दोलन 22 महिना 10 दिन पश्चात 22-23 अगस्त 1988मा डीजीएचसी दार्जिलिङ गोर्खा पार्वतीय परिषद त्रिपक्षीय सम्झौता भए पश्चात अध्यक्ष तथा मुख्य कार्यकारी पार्षद श्रद्धेय श्रीमान सुभाष घिसिङज्यू विकास कार्यमा लाग्नुभयो। दागोपाको हस्ताक्षरपछि त्यस बेलाको पत्रिकाहरू Illustrated Weekly of India, Frontline, Sunday पत्रिकाहरू थिए र विशेष इलस्ट्रेटेड विकली अफ इन्डिया 2 अक्टोबर 1988मा प्रकाशित the weekly covers story the years of the living dangerously Subhash Ghising Looks back on his transition from novelist and soldier to charismatic Gorkha leader, first aid Gorkha regiment. पत्रकार पायल सिंह दार्जिलिङमा रहँदा उनले लिएको अतुल्य सुभाष घिसिङज्यूको अटोग्राफिकल पिसभित्र दिएको परिचयमा 11 पेजमा I was born on December 22, 1936 in a remote village in Darjeeling called the Manju Tea Estate. It was 6 kilometers below Mirok. I had 3 brothers and 3 sisters. My father was in charge of the tea estate. घिसिङज्यूको जन्म 22 डिसेम्बर रहेछ भनी केही शब्दहरू कोरेर एक दिन अघि नै 21/12/1997 को दिन धर्मपत्नी श्रीमती तारा तामाङसित जोरबङ्गलोको सिन्सेल पथमा बहिनीकोमा गएर बास बस्यो। अनि भोलिपल्ट दुवै हिँडेर जलपहाडको बाटो भएर सेन्ट पल स्कुल हुँदै पार्टी कार्यालय पुग्यौँ। अनि केही बेर धैर्य गरी बस्यो। विशेष त्यहाँ उपस्थित श्रीमान सिबी सुब्बा कुल सुपरिन्टेन्डेन्ट हुनुहुन्थ्यो। साइनोले कान्छी बहिनीको जेठाजु र उनलाई नै भने अध्यक्षलाई जन्मदिनको शुभकामना दिनु आएको भनेर भनिदिए। अनि उनलाई नै क्यामेरा दिए र फोटो खिचिदिनुहोस् भनेर केही क्षण पश्चात अध्यक्ष घरबाट ओर्लनुभयो। अनि गाडीमा चढ्नुभन्दा पहिला श्रीमान सिबी सुब्बाज्यूले अध्यक्षलाई भन्नुभयो, तपाईँको जन्मदिन भनेर शुभकामना दिन आउनु भएको छ भन्दाखेरि कहाँ मेरो जन्मदिन 22 डिसेम्बर हो र 22 जुन पो हो भनेर भन्नुभयो। र सबै उपस्थित महानुभावहरूले पनि सुने र 22 जुन पो रहेछ अनि शुभकामना सन्देश अध्यक्षलाई सुम्पिदिए। अनि एउटा तस्बिर खिचिदियो र अनि शुभकामना सन्देश माथि घरमा पठाइदिनु भयो र हामी पनि बजारतर्फ लाग्यौँ। अनि आगामी 1998 92 जुन 22 जुनदेखि अध्यक्ष श्रीमान सुभाष घिसिङज्यूको जन्मदिन मनाउन प्रारम्भ भएको हो। यो एउटा इतिहास हो, सबैलाई जानकारी होस् भन्ने रूपमा। र त्यति बेला लेखिएको एउटा हामीले शुभकामना थियो, गोर्खाको प्रज्ञा श्रीमान सुभाष घिसिङमा हार्दिक शुभकामना। धन्य हो त्यो 22 डिसेम्बर 1936, धन्य हो त्यो आमा आप्पा, धन्य हो त्यो मन्जु चियाबारी, धन्य हो त्यो दार्जिलिङ। यसै पुण्य भूमिमा नछेक मलाई सिमानाहरू, म सिमाना बिना नै जन्मेको छु। नछेक मलाई धर्महरू, म धर्म बिना नै जन्मेको छु। यसरी नै दासत्वको बन्धन भन्दा उन्मुक्तिको हाँस नै जीवन हो भन्दै पार्टीभन्दा जाति ठुलो र जातिभन्दा माटो ठुलो भन्ने उनी महान पुरुष सुभाष घिसिङज्यूको 60औं पावन जन्म दिवसको उपलक्ष्यमा मखमली फुल जस्तो लामो जीवन, सुस्वास्थ्य, समृद्धि एवं वज्र जस्तो जीवन प्राप्त होस् अनि चैतन्य पनि बसिरहोस्। महाकालबाट जसमा जातिले भोगेको जीवन बाधाहरूलाई हेर्दै गम गरी माटोको मायामा मुलुकको सन्तानको लुटिएको सिउँदो बलात्कार र बलिदानको मूल्यलाई गोर्खाल्यान्ड राज्य गठन गराएर छाड्नेछन् भन्ने अटल सत्य हामीमा रहेको छ। 22 डिसेम्बर 1997 लोप्साङ तारा तामाङ सिड फार्म कालिम्पोङ भनेर यसरी मैले एउटा चढाएको थियो। र त्यस पश्चात फेरि हामीले अध्यक्षलाई शुभकामना दिने कालिम्पोङबाट पायौँ। त्यो चाहिँ हो 2014 को दिन। 2022 जुन 2014मा जब उहाँ सिलगढीबाट माथि आउनु भएको थियो र त्यति बेला उहाँ अलिकति केही बिरामी पनि हुनुहुन्थ्यो र पनि उहाँ त्यहाँ विराजमान हुँदा हामीले त्यहाँ पनि एउटा उहाँलाई जन्मदिनको एउटा शुभकामना भनेर कालिम्पोङबाट हामीले लिएर आएका थियौँ। र Gorkha National Liberation Front Kalimpong branch जन्मदिनको शुभकामना। धन्य हो उनै स्वर्गीय सदै आमा कौशिला तामाङ, धन्य हुन् उनै स्वर्गीय सदै आपा बुद्धिमान घिसिङ, धन्य हुन् सुन चाँदी भन्दा महँगो माटोले भरेको मन्जु चियाबारी, धन्य हुन् सुमङ्गल दिन 22 जुन 1936। गोर्खा जातिको भाग्य निर्माता अनि कल्याण मित्र श्रद्धेय श्रीमान सुभाष घिसिङ सम्माननीय अध्यक्ष गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको 80औं जन्म जयन्तीको मंगलमय उपलक्ष्यमा हार्दिक शुभकामना सहित आरोग्य अनि दीर्घायुको कामना टक्राउँदछौँ। सिद्धार्थ गौतम बुद्धले झै मेरो कारणले जगत प्राणीलाई सुख होस् भनी राष्ट्रिय सम्मानलाई त्यागे, त्यसरी श्रद्धेय श्रीमान सुभाष घिसिङज्यूले महाकरुणाको साथ समस्त गोर्खे सन्तानलाई विभिन्न लान्छनले नपोतियोस् भनी आफूले सर्वस्व त्यागी जातिलाई सदाकालको निम्ति दिशा दिने क्रममा नित्य चिन्तनमा लागिरहनु भएको सत्यता साक्षी छ। त्यसैले भनिन्छ, जङ्गलै पछि पाइन्न चन्दन, पर्वतै पछि रत्न भने झैँ चियाबारी पछि पाइन्न नेता, सहरै पछि बुद्धिजीवी। तर गोर्खा जातिले मन्जु चियाबारीमा 22 जुन 1936 मा जन्मनु भएको सदैव श्रीमान सुभाष घिसिङज्यूलाई चन्दन र रत्न सरह बुद्धिजीवी राजनीतिक नेता पाउन सकेका छौँ, जो हाम्रो निम्ति सौभाग्य अनि गौरवको कुरो हो। उनीबाट मात्र गोर्खा जातिले दिशा र न्याय पाउनेछन्, यसमा हामीलाई पूर्ण विश्वास अनि भरोसा रहेको छ। धन्यवाद। जय गोर्खा। अध्यक्ष अनि सम्पूर्ण सदस्यगण, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ ब्रान्च, दिनाङ्क 22 जुन 2014। र विशेष गरेर त्यस पश्चात त्यसै दिन भनौँ, अध्यक्ष सुभाष घिसिङज्यूले हाम्रो केन्द्र समिति उपाध्यक्ष मौरिस कालीकोटेज्यूले कोदोको केक बनाएर ल्याइदिनु भएको थियो। अनि त्यो कोदोको केक चाहिँ म खान्छु भनेर त्यति बेला भनेको थियो। र त्यसभित्र चाहिँ सदैव भीम सुब्बाज्यू हुनुहुन्थ्यो, सदैव केसी लामाज्यू हुनुहुन्थ्यो, जो जो पनि हुनुहुन्थ्यो। र त्यो कार्यक्रमभित्र उहाँले आफैले एउटा बोतलमा रहेको मिठाईहरू चाहिँ प्रत्येकलाई सबैले उहाँले बाँड्नु भएको थियो। अनि केही पछाडि चाहिँ उहाँले आएर बाहिर आएर चाहिँ केही सम्बोधन गर्नुभएको थियो र त्यो चाहिँ त्यो क्षणहरू छन्। र अन्तमा मेरो अब धेरै भन्नु कुरो छैन र हामी एउटा साहित्यकार पनि थिएन, लेखक पनि थिएनौँ, तथापि मनको भावमा उपज भएको ती कुरोहरू, त्यो चक्का, ती शब्दहरू त्यसमा कोर्न सक्यौँ। र यहाँनिर विराजमान हुनुहुन्छ श्री नगेन्द्र गोर्खाज्यू, उहाँ नै अब हाम्रो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको भनौँ या पहाडको, उहाँ हाम्रो निम्ति एउटा लाइब्रेरी जन पुस्तकालय हुनुहुन्छ। र उहाँको पनि यहाँनिर आज धेरै कुरोहरू हामीले उहाँबाट उहाँ अध्यक्ष अतुल्य सुभाष घिसिङज्यूको जीवनीहरू सुन्न पाउँछौँ भन्ने हामीलाई पुरा आतुर छ। र अन्तमा मन्जु चियाबारीमा जन्म लिनुभयो। आफूले सदाएको मन्जुश्री पार्कमा 1 फरवरी 2015 को दिन पार्थिव शरीरलाई अग्नि संस्कार गरी पञ्चतत्वमा विलीन गराउनु भई यसै मन्जुश्री पार्कमा स्मृति स्वरूप समाधि विराजमान गराई अतुल्य गोर्खा पिता सुभाष घिसिङ स्मृति पार्कमा सधैँको निम्ति सुभाषित रहित अमर रहनुभयो, जबसम्म यो धरती माता रहन्छ। अन्तमा कुनै अतुल्य सुभाष घिसिङज्यूले हामीलाई दिनुभएको उत्तरदायित्व अनि केन्द्रीय अध्यक्ष श्रीमान मन घिसिङज्यूको मनोबललाई अटुट राख्न नटुटौँ नछुटौँ, हामी सबै मिली जाति र माटोको मायामा एकसाथ जुटौँ। जय अतुल्य सुभाष घिसिङ, जय मन घिसिङ, जय हरियो झन्डा। धन्यवाद।